यहाँ सायद केबल कार बन्दैछ जस्तो छ है, पुरै टावर लगाइरहेको छ त्यहाँ। नगरकोटमा घुम्ने ठाउँ थुप्रो छ क्या अहिले। अहिले साइक्लिङ, नेट साइक्लिङ होइन, स्काई साइक्लिङ, त्यस्तै जम्पिङ र तपाईँको त्यहाँ चाहिँ अलि ठुलो एउटा आकाशे पुल बनाएको छ कि। यहाँ चाहिँ अलि यो के गर्न लाग्यो थाहा छैन होइन, तर पुरै ऊ जस्तो देखिएको छ क्या, केबल कार जस्तै। तर केबल कार पक्कै होइन, केबल कार त सिधा हुन्छ। यो अलिक घुमाउरो पारामा छ, त्यहाँ चाहिँ अर्कै केही गर्न लाग्यो। जस नगरकोटमा घुम्ने ठाउँहरू थुप्रो छ, होटलहरू पनि थुप्रै छ। यो बाख्राहरूले पुरै बाटो छेकेर यहाँ होटलै होटल छ क्या। अनि यहाँ अर्को कुरा नगरकोटमा के छ भनेदेखि एउटा भ्यू टावर छ क्या। भ्यू टावर दामी छ, दामी। भ्यू टावरबाट पुरै भ्याली देखिन्छ क्या, त्यस्तो दामी छ क्या। पुरै टपमा पनि अलि 5 तले जतिको हाइटको एउटा टावर छ, त्यहाँ गएर हेर्न सकिन्छ। यहाँ चाहिँ के बनाउनु लाग्यो खासमा बोर्ड त केही देखिनँ है, तर यहाँ पनि एउटा केही न केही खुल्दैछ, अझ बिगेस्ट हुँदैछ क्या यो। नगरकोट मेन चोक, नगरकोट मेन चोक आइपुगेको गाइज, ठ्याक्कै मेन चोक हो। नगरकोट मेन चोकमा त केही पनि हुँदैन होइन, यहाँ चाहिँ जस्ट पसलहरू छ, घुम्ने ठाउँ त्यस्तो रीति केही पनि छैन। यहाँ दायाँ बायाँ लाग्नुपर्छ अनि भेटिन्छ। अब होटलै होटल देख्न सकिन्छ यता। यहाँबाट चाहिँ घुम्ने ठाउँहरू छुट्टिन्छ क्या। यतातिर अब भ्यू टावर लाग्छ भने यतातिर अब अर्को उता साइडको टावर लाग्छ है। यता पनि गइदिउँ, घुमिदिउँ न। कतिको चलपल छ नगरकोटमा यहाँबाट थाहा हुन्छ क्या। फोरेन टुरिस्टहरू पनि देखिरहेछौँ है, फोरेन टुरिस्टहरू पनि त्यतिकै छ, अहिले पनि चलपल छ फोरेन टुरिस्टहरू। ओयो पो भेटियो त हौ। यता चाहिँ सनराइज देखिने ठाउँतिर पुगिन्छ है गाइस। यताबाट यो अगाडि चाहिँ सनराइज देखिने होटलहरू एकदमै म्याक्सिमम् छ, सनराइजको मजा लिन सकिन्छ यतातिर गएर।